हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब यहाँ शर्मिलाले चाहिँ इस्कुस खाजा पकाउँदैछ र इस्कुस खाजा पकाएर चाहिँ हामी एकछिन सागबारी पर खेलाउन जान्छौँ। भिडियो हेर्दै गर्नु होला। Thank you. यता सानोमा पनि अलिक सन्चो सन्चो छैन। हेलो सानो, कस्तो छ तिमीलाई? खोकिराखेको छ सानो, औषधि दिएको दिएकै खै ठिक भएन, अलिक के हो, पसिना नै आइराखेको छ।
खेल्छ, उफ्रिन्छ नि, पसिना आइहाल्छ नि। सन्चो अलिक सन्चो जस्तो भएर ढिलो उफ्रिन्छ।
इस्कुस त टिपेको छैन होइन? त्यहाँ दुईवटा त रहेछ,
टिप्नु जानुपर्छ अब।
म ल्याउँछु नि टिपेर।
Hello, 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 hello.
धुलो एकैछिनमा आइहाल्छ चप्पलले, के धुलो त चप्पलले एकैछिन होइन। यो डोकोबाट ल्याउनु पर्यो इस्कुस चाहिँ। इस्कुसहरू कलिलो छ होला यिनीहरू त। यो चाहिँ छिपेको रहेछ हौ, यहाँनिर चाहिँ छिपेको यो रहेछ। यो त तल रहेछ त। थुप्रो फलेछ यसपालि त, कलिलो रहेछ चारवटी कलिलो कलिलो रहेछ सबै। यो चाहिँ कस्तो छ? यस्तो गाह्रो छ त्यहाँबाट त। इस्कुस त यहीँ पनि छ है। इस्कुस फलेछ हौ यस्तो गरी 1 किलो त्यसो। इस्कुस त खाएछ के केले। ए रोक्जा भन न भाइ, भित्रै हुलाएँ। केमा उसिन्ने हो यो?
खै केमा उसिन्नु नि?
यतै हुलाएँ मैले त।
उसिन्ने भाँडा पो केमा नि?
खै कुन त?
कुकरमा त कति नि पर्दैन होला।
आहा, के छ साथी? र एनुमा चाहिँ के गर्दैछ? एनुमा चार्जमा राख मोबाइल।
सकिन्जेल लगाउँछ के अरे हेर्छ।
मोबाइल हेरेको हेरेकै नानीहरू।
कता कता हो छिपेको रहेछ। चस्मा लगाएको
हजुर।
छिपेर रहेछ त्यसो।
इस्कुस। आज इस्कुस खाने।
कुन त भक्टाएर लाउनु
इस्कुस खाने नि।
घोप्टाउनु पर्छ।
म त घोप्टाउँछु कहिले।
यसो
अँ,
बा मम्मी यस्तो सानोले चाहिँ त्यत्तिकै हालिदिनु न।
त्यो सानो त सुँगुलाई हो, त्यो त आफै झरिरहेको होइन।
हामी खान्छौँ त, देमाले हामीलाई दिनुहुन्छ त भोजपुरमा।
यस्तो सानो
इस्कुस मिठो हुन्छ, मिठो छ त्यहाँ इस्कुसमा नि।
भोजपुरको त मिठो छ, त्यो बिउ लिएर कतिको मिठो हुन्छ।
मैले खाएँ।
मिठो हुन्छ।
ए नुमा चाहिँ कता गएछ हौ?
चाखी हेरौँ।
मोबाइलमा छ।
हाँस्यो हाँस्यो भने कि अब
सबसे सुरुमा मेरो नाम लेखेको अनि बाबाको अनि ए लास अरे लास हेर्नुमा
Second, third.
हामी फोरजनामा।
पर जाउँछ नानी हाम्रो उयो।
पुरा खेल्दैछ बिरालोहरू यहाँ। आहा आमा,
ऊ त्यो पल्लो दुईजना पनि रहेछ, ऊ पर दुईजना देखेँ। के नानी?
छाला।
छाला
त्यहाँ अट्छ र
छाला हौ, लगाइदिउँ न। ल अब चाहिँ बसाइदिने हो।
यति धेरै इस्कुस।
आमामा, एक भारी उसिने म त।
इस्कुस त खाजा।
ल
त्यहाँ एउटा ढुङ्गा लगाइदिउँ न त्यहाँ, ठिक हुन्छ।
आगो जोड्नु है नानी हामीले।
आगो फुकाएर छोड।
सोट्टी।
कहाँ राख्यो त चप्पलको जोडी? सानो अघि फुटबल बनाउँदै थियो।
ऊ यहाँभित्र
आमा, यिनीहरूले खराब पो खाँदैछ त, निकै मिठो भएछ क्या हौ। खराब खराब खाँदै आयो त, के खाँदै आयो? आगो लाउँदै गर्नु है त्यहाँ इस्कुसमा।
आगो जोड्नु है।
ऊ त्यहाँ हो बारीमा।
कहाँ कहाँ छ बोक्दैछ?
लु जाउँ है त, यो पल्लो बारीमा।
मैले हालेँ,
यो डोकलतिर आऊ ल।
आगो फुक्नु है नानी, बोका ल्याउनु।
हामी चाहिँ साग गोड्न जाँदैछौँ। साग बारीमा चाहिँ झार पलाएर पुरै सागभन्दा अग्लो न अग्लो ढाकिगएको छ।
पन्जा लाएर बन्न पर्यो।
मैले काटेको नि।
यो त नयाँ रहेछ कि क्या हो? पन्जा पनि
नयाँ हो त्यो त सागहरू फुलुवा खालको बिउ होला हौ त्यो। फुलुवा खालको बिउ त्यस्तो हुँदो रहेछ हौ, छिट्टै फुलिहाल्दो रहेछ।
म झार त के साह्रो फुलेछ मरिगयो के हो साग चाहिँ।
अनि झारै झार, के साह्रो झार हौ साग चाहिँ यस्तो झारै झार भइगएको। यसरी ठाडो काटेर लाँदा हुने रहेछ हौ, यसरी निमोठेर के
मैले फ्याँक्दै यतिको
अलिअलि खान्छ एकदम मिठो। ए
रोपेको साग त कहाँ गयो गयो, मरिगयो साग।
ए यो खोलिहालेछ त्यो त, के छ यहाँ? गान्ठो छ।
मैले चाहिँ त्यति लगाएको अब उखाल्नु यस्तो त हुनुपर्ने साग यस्तो
के रोग आएको त यस्तो?
मरिगयो सबै साग रोपेको।
रुखो पार्ने छ यसपालि नि।
अहिले त पानी रुखो पानी परेछ।
साग पनि मल बोकेर लिएर रोपेको साग सबै मरिरहेछ।
आफै पलाएको नाभ हो।
यो चाहिँ पछि पलाएको नभए रहेछ। ए
ए
साग होस् भनेर साग पनि यो मसिनो जति नआउनु ठुलो जति रोपेको त
नाभ हो यो। कस्तो रहेछ
फुलङ्ग परेको साग पनि।
फुलाङ र फुलुवा विकासे साग छैन रहेछ। उता लिएको त राम्रो हुँदैन रहेछ साग, प्याकेटको साग पनि राम्रो लागेन।
यो त उको कोपी बारीमा निकालेको।
होइन त्यो पर हेर्दा नि त्यो खासै राम्रो होइन रहेछ। भोजपुरमा चाहिँ थाहा हुन्छ होला। फुलुवा साग रहेछ, सबै फुली त गएछ है।
त्यो त उखाली पठाउँदा हुन्छ।
होइन नखालौँ न पछि तरकारी तिउन खानु लग्यो खायो।
के गर्नु राख्नु त्यो बिचमा खिली गएको पुरै आएछ साग चाहिँ मैले गएर
हजुर ए ल
कति अग्लो अग्लो छ है साग तोडेको त
फलहरू के गर्दैछ? लड्छ है नानी हो। ए सानो हेर्नुमा नानी
हजुर
लड्छ है।
लड्छ है त्यहाँ।
लिम्बू खाएको
किम्बर मिठो छ,
मिठो छ, गुलियो छ।
राम्रो भएन छ यसपालि।
बाबा बाबा
हजुर लडिन्छ तपाईँहरूको नानीहरू
यहाँको
आगो फुक्दैछौ कि होइन?
इस्कुस भएको छैन। त्यो त अलग्गै बस्छ छोरो नबस्छ त्यहाँ बङ्गै फेरि लडिन्छ ढाड
एकचोटि है उसले पर दल्लेको बेला खतरा हाँसम भएर किन यहाँ के त्यो ऊ लगाउनु भएको थियो मृग तर्साउनु त्यो
हाँसिन्छ।
हुन्छ
डन्ठाको त्यो यस्तो बनाइराखेको छ स्ट्याचु हो, त्यस्तोलाई बाबा र
स्ट्याचु
डोका सिधा बनाउने नानी।
मम्मी भनेर खतरा। यो चारो के बनाएको अरे स्ट्याचु कस्तो डन्ठाको, अनि त्यसमा मम्मीको पुरानो कपडा लगाइदिएको होइन त्यस्तो तरिकाको। अनि पर बाबा र मम्मीलाई त त्यस्तो पो
त्यो बङ्गै छिन्ने त लडिन्छ, अलग्गै लडिन्छ। पुरानो भएको छ
के भन्नु अरे बाबा र मम्मीले बाबा यहाँ बाबा र मम्मी पो भन्नुभएको के स्ट्याचुलाई चाहिँ त्यहाँ त उभि पो रहेछ त, केही काम पनि गर्दैन भन्दै भन्नुहुँदैछ।
अर्को बिरुवाले हो।
पिरो पनि
बाबा गोल काँक्रो टिपिदिनु न।
ल यो गोल काँक्रा फेप्राम्सी हो।
अनि त्यो मोटो मोटो हे प्लाम्सी अनि अन्त गोल काँक्रो हामी गोल काँक्रो भन्छौँ।
राम्सी भन्छ हामी चाहिँ, यिनीहरू चाहिँ गोल काँक्रा रहेछ हौ।
ए हाम्रो अलिक अलिक अर्कै अर्कै प्लाम्सी
ए गोल काँक्रोमा त यस्तो पो लागेको छ, केले टोकेको छ त नखानु ल।
नै टिपिदिनु न। म गोल काँक्रो खाने।
खै कहाँ छ ऐसेलु?
मोटो म अब रुखमा चढ्दैन खाने। बाबा मलाई ऐसेलु
ए अँ ऐसेलु ने हेर्नुमा ऐसेलु।
ऐसेलु
ए
ऐसेलु।
ऐसेलु के छ सानो चाहिँ लडिन्छ,
घर
लडिन्छ कन्छ। यहाँ सिगाउटो थियो पल्लोमा, सिगाउटो लडिन्छ कन्छ पल्लोमा थियो।
सिलाउटो भनेको बाबा के हो? त्यो भनेको के हो भन्नु?
सिगाउटो भनेको तापनाम्सी।
ताप्लाम्सी।
अँ
ताप्लाम्सी भनेको ताप्लाम्सी भनेको के हो?
पर छ नि रुखमा चढिहालेछ त्यो चिप्लेर लडिन्छ है,
लडिँदैन मेरो पोच। डन DON DON done. ग्रुपको नाम हो जेङ्गाजे।
लडिन्छ कन्छ त्यो अलग्गै हुन्छ।
हुँदैन रेलीमै चट्ट बिर्सना
चट्टै बिर्सन
सदा चट्ट बिर्सदा सकिँदैन चट्ट तिर्सना। ऊ हौ हरियो पहेँलो पो भन्ने रहेछु।
लडिन्छ नपस्नु।
सर्पायो भने म त्यसलाई एक किसिम भनेर हाल्छु। अनि बाबा पनि हुनुहुन्छ मसँग, बाबाले पनि त्यसलाई मारिदिनुहुन्छ, त्यसलाई पनि छ्याङ छुङ भनेर।
मल त मजाले लगाएको रहेछ।
अनि यस्तो रुखमा त नि कति धेरै सर बस्छ थाहा छ?
मल त लगाएकै हो
हो, रुखको तता पनि थाहा छ।
यहाँ भरे घुम्दा घरि हुन्छ।
खालि म चाहिँ रुख थाहा छ भनेपछि हो भनिहाल्छु के, खालि हो नै भनिहाल्छु।
ए
खालि थाहा छ हो भन्छु। अनि फेरि ए रुख हुन त होइन, युट्युबमा सर्च गरेर हेर सानो।
मसिनो हो यहाँ।
अनि मैले कतिवटा गेरा नाच गरी त नि
कति साह्रो झार पलायो।
यो साग चाहिँ मरिगयो अनि झार पलायो।
टुक्कु टुक्कु टुक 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 चिनी थियो अनि थोरै रहेछ।
ए मेरो टाउकोमा माटो पस्दैछ नि।
यो झार कमलो रहेछ है।
कमलो त नि, उखाल्दा कमलो लाग्यो, कमलो मजाले खनेर रोपेको साग मरिगएछ।
हात्ती आयो
सानोले पनि केलाएको निकै सप्रेको छ साग चाहिँ, तर किराहरूले खाएर
कहिले
त यत्रो भुक्के भएको छ यहाँ त मै अट्छु।
किरा लाग्यो।
भुइँमा राख्ने अनि त्यसपछि सानो र म राति सुत्न सक्छु। एउटा ब्ल्याङ्केट ल्याउने अनि एउटा सिरानी ल्याउने अनि सुत्ने।
सागमाथि चाहिँ लु जाऊ त पर घरमा।
घरतिर नचलाउ न भाइलाई, किन झिस्काइरहन्छ भाइलाई, झ्याउ लाग्छ।
घर।
साग मर्छ है, साग मर्छ। बेला बेलाको साग लाग्यो। के यो यत्रो बाक्लो राख्नु नि?
सार्नु छ नि बिरुवा केटाकेटी हुनै राम्रो भन्छन्। डङ डङ डुङ डुङ गऱ्यो, सोक सोक त आउँदैन, उफ्रियो उफ्रियो, चिन्ता पीडा आउँदैन, खान पाएर खेल्न पायो भने भयो। ल जाउँ, तल झारिदिउँ, यहाँ रत्न छ यहाँनिर झारिदिउँ। झारिदिउँ। ल हेर न, हेर हेर न, यहाँ रत्न थियो कि यता
छैन होला कि छ पनि कि के राख्नु र झारिसक्यो।
एक ठाउँमा राख्नुपर्छ कि एउटै। अहिले जाउँ है, भरे घाँस काटौँला बरु।
ल है।
ल साग चाहिँ गोडिसकियो, यस्तो छ है साग। यहाँ चाहिँ किराले खाएर सागहरू पनि। म त राम्रो थियो, यसपालि चाहिँ अलिक खासै राम्रो छैन है सागहरू। सिरिरिरिरिरी मुरालीको धुन तिमी मेरी जुन माया। यहाँ पनि साग छरेको सबै हो, के भयो यस्तो सागको त हालतै खत्तम रहेछ यसपालि त। बस ल, यो चाहिँ के भयो भयो सागहरू यस्तै फुलीको सबै सागहरू त भएछ टिप्ने बेला।
यो दुई दाना भएको जस्तो छ।
खै ए यहाँ पनि रहेछ एउटा
तर आज चाहिँ खानु हुँदैन, भोलि मात्रै खानुपर्छ।
खरानी हाल्नुपर्छ अरे हौ, कमेन्टमा थियो, मैले हालेको हाल्नु त खै
खरानी हाल्यो भने चाहिँ धेरै फल्छ अरे नि। यो पोहोर नफलेको अहिले साल फलिरहेछ है।
ढिलो भयो कि हाँगै सारेको नि त्यो त दियाज दाजुले गाडेको पो त यो त काटेर बङ्गै,
यो हाँगै सार्यो यो काट्यो अरे हाल्नु गाड्नु भयो नि नि, यो हाँगै सर्दैछ कि
बङ्गै दियाज दाजुले काटेर यहाँ गाड्नु भएको।
हाँगै सरेछ यस्तो गरी। यो त फल्यो नि यसपालि त। जाउँ शर्मिला, ल है जाउँ। यो साबुन चाहिँ निकै थाहा हुन्छ क्या नि। टोकेको तिनचोटि कि दुईचोटि,
त्यो माथिल्लो नि तिनचोटि यो होइन
तिनचोटि अघि दियो। अब बेलुकी भोलि चाहिँ म सकिजान्छ।
जिब्रो झरेछु। औ
पुरा मिठो हुन्छ नि।
कसम छ डरेछ नि।
औ सानो
आऊ है नानीहरू स्कुल खानु।
हेर्नु म आऊ यसो सानो
इस्कुस खाने, इस्कुस खाने, इस्कुस खाने,
ल आऊ
नखाने।
इस्कुस खाने, इस्कुस खाने, इस्कुस
आऊ न, यस्तो मिठो खानुपर्छ, यस्तो मिठो हुन्छ।
खाने। यहाँ राखिदिनु।
इस्कुस त कम त दामी छ अझ नि, यस्तो लाग्यो पिचुकुली। जता भेट्छ त्यता खानु।
जिब्रो रहेछ खाऊ।
जिब्रो छ
यो चाहिँ मिठो छ ल, यस्तो मिठो हुन्छ इस्कुस त झोल त है।
ल म मम्मी यो थाम्छ।
हरि नि नानी जिब्रो सानो राईले जिब्रो किन चोट परेछ नि,
चोट कोही
उतै पठाएँ। मिठो छ इस्कुस, मिठो लाग्यो मलाई नि।
मम्मी जिब्रो यत्रो भयो।
रहेछ
दामी मिठो भएछ,
मिठो लाग्यो मलाई नि।
मैले एउटा सिँगै खाइसकेँ
एकदम मिठो भएछ। मिठो छ इस्कुस नानी,
होइन, उता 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 त्यो मिठो हुन्छ।
यो
त मिठो हुन्छ,
हे
भाइलाई पनि यी खाउ न, यहाँ छ त टन्नै।
यो मिठो हुन्छ यो हरियो खालको।
यो गुलियो हुन्छ। हामी गोठालो गयौँ भने यही खाजा लाग्नुपर्छ गयौँ भने चाहिँ।
त्यो उकाइदिनु,
मम्मीले उकाइदिन्छ ल।
पीछे से ऊपर करके ऐसे ऐसे ऐसे।
उकाइदिनु नि नानी। ल आगो लगाएछु मजाले पाकेको।
बाटो लगाएको आगो बाबाले आएर फुकेको।
बरा
अँ बाबाले हो। अनि तिमी फोन हेर्दाखेरि मैले आयो
यो चाहिँ मिठो रहेछ सेतो हरियो चाहिँ।
अझै मिठो हुने रहेछ।
मिल्ने फल यही त हो नि।
यो बिरालो अल्छी गर्छ, केही फल दिउँ। बिरालो अल्छीहरूलाई त फल खान्छ खाँदैन।
के खान्छ उनीहरूले त?
भात यहाँको भात छैन,
त्यहाँ थियो।
अघि हो गाला यहाँ मलाई यसो गर्नु गरेर चुस्नु मन लाग्छ नि त, अनि त्यसरी
यति मिठो छ इस्कुस त।
आउँछ सोधेको नि मेरो हात खोर्सानी।
पहिला लगाउ न घरि उसको बेरमा हिपमा
यो निक्लिएको निक्लिएको गर्छ।
अलि यतासम्म तान्नु पऱ्यो।
अलिक त जानुपर्छ।
बाबा लगाएको छ। यी मेरो त्यस्तो यहाँ यहाँ थिच्नु, यहाँ गरिदिनुपर्छ कि यसरी
तिम्रो हात सानो अनि
यहाँ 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 लगाइदिनुपर्छ।
यतासम्म गर्नुपर्छ क्या।
यहाँ यहाँ लगायो भने नि बाबा मेरो हो हो।